अर्को शीर्षक रहेको छ स्वायत्त राज्य, राजनैतिक अधिकार कि भ्रम। देशमा कुशल र सक्षम नेतृत्व हुन देश विकास र समाज सुरक्षाका लागि अति जरुरी हुन्छ। राज्यभित्र बसोबास गर्ने आफ्ना नागरिकलाई राजनीतिक अधिकार, आर्थिक अधिकार, मौलिक अधिकार, सामाजिक अधिकार र धार्मिक अधिकारका साथै सुरक्षाको समान रूपमा निष्पक्ष ढंगले सुनिश्चितता प्रदान गर्नु प्रजातान्त्रिक राज्य व्यवस्थाको विशेषता हो। राजनैतिक अधिकार भनेको आफ्नो विचार, आस्था या धारणाको राजनैतिक पार्टी खोल्न पाउनु, संगठन विस्तार गर्न पाउनु, सभा सम्मेलन गर्न पाउनुका साथसाथै राज्यमा भएका राजनीतिक पद वडा सदस्यदेखि गाविस, गाविस अध्यक्ष, जिल्ला सभापति, सांसद हुँदै मन्त्री र प्रधानमन्त्री जुनसुकै जात, धर्म, क्षेत्र र वर्गको चाहना र क्षमता भएका व्यक्ति समान रूपमा प्रतिस्पर्धा गरी पुग्न पाउने कुराको सुनिश्चितता गरिनु हो। समाजवादी मानिसका आधारभूत आवश्यकतालाई बढी जोड दिन्छन् भने प्रजातन्त्रवादीले राजनीतिक अधिकारलाई बढी जोड दिएको पाइन्छ। मानिसलाई सुरक्षित घर छैन, खानालाई खाना छैन, लाउनलाई कपडा छैन र सडकमा बास हुनेका लागि कस्तो राजनीतिक अधिकार र यसको अर्थ के भन्ने गर्छन् कम्युनिस्टहरू। संसारका कम्युनिस्टले त राजनीतिक अधिकार नै खोसेर सबैका आधारभूत आवश्यकता समान रूपमा परिपूर्ति गर्नमा केन्द्रित भएको पाइन्छ। कम्युनिस्टहरू राजनीतिक शक्ति केन्द्रित गर्ने र वर्गविहीन समाज बनाउने कुरामा जोड दिएको पाइन्छ। सधैँ सबै सिद्धान्त र पद्धति मानवीय स्वभावलाई सुहाउँदो र मेल खाने हुँदैनन्। त्यसमा पनि मानिसको आवश्यकता र चाहना पुस्तापिच्छे फेरिन सक्छ। जतिबेला यो विचार जन्मियो त्यो समयमा सामाजिक सन्दर्भ र मानवीय जिउने परिवेशलाई जटिल मुक्त बनाउने उद्देश्यले जन्मियो। त्यही सन्दर्भ र परिवेश सधैँ समाजमा रहँदैन। त्यसैले समाजमा लागू गरिने राजनीतिक सिद्धान्तमा परिवर्तन गर्न जरुरी हुन्छ। यसलाई समय सापेक्ष बनाउनु पनि सफलता हासिल गर्ने माध्यम हो। संसारमा सबैभन्दा उत्कृष्ट राजनीतिक अधिकार सहित मानवीय आवश्यकतालाई परिपूर्ति गर्न जोड दिएको राजनीतिक विचार प्रजातान्त्रिक समाजवाद हो। यो विशेषता नीतिगत रूपमा नेपाली काङ्ग्रेस तथा नेकपा एमालेमा देखिएको छ। युरोपका सबै देशमा यस सिद्धान्तको विशेषता पाइन्छ, तर अर्को तेस्रो राजनीतिक पार्टी माओवादीमा भने कुन पार्टी हो यसका विशेषताबाट छुट्याउन गाह्रो हुन्छ। वर्गीय भन्दा जातीय हितमा जोड दिएको छ। राजनीतिक शक्ति केन्द्रीकृत होइन, विकेन्द्रीकृत गर्न खोज्दैछ। युनिटीमा होइन, विभाजनमा जोड दिँदैछ। जनताको राजनीतिक अधिकारको अपमान गरिरहेको छ, किनकि संसारका सबै मुलुकमा सबै समस्या जनमत लिएर समाधान गरिन्छ। यो सिधै जनतामा एजेन्डा लगेर पनि मत लिन सकिन्छ। जनताले जिताएर पठाएका सांसद मार्फत पनि निर्णय हुन सक्छ। प्रजातन्त्रको पनि विपक्षमा क्रियाकलाप भएको बुझिन्छ। कम्युनिस्टहरू भन्छन् मानिसको अन्तर्राष्ट्रिय जाति हुन्छ, मतलब नेपाली, भारती, चाइनिज आदि, तर यिनीहरू जातीय राज्यको कुरा गर्दैनन्। त्यसैले यो कम्युनिस्ट पार्टी पनि होइन, प्रजातान्त्रिक पार्टी पनि होइन। जनताका मौलिक अधिकार, राजनीतिक अधिकार, आर्थिक अधिकार र सुरक्षित बस्ने अधिकार बारम्बार खोसिएको अवस्था छ। मानिस हिँडडुल गर्न पाउनु अति मौलिक अधिकार हो। यसबाट नेपाली जनता धेरै पटक प्रतिबन्धित भए। आफ्नो व्यवसाय गरेर धन आर्जन गर्न पाउनु, धन सङ्कलन गर्न पाउनु र नोकरी गर्न जनताको मौलिक अधिकार हो। यो पनि खोसिएको अवस्था छ। अनि राजनीतिक अधिकार आफूलाई सही र सत्य लागेको देश र जनताको हितमा काम गर्छ भन्ने विश्वास लागेको पार्टीलाई समर्थन गर्नु, सहभागी हुनु र त्यसलाई जिताउनु सामान्य जनताको राजनैतिक अधिकार हो, तर त्यो जनताको मतको कदर गरिएको छैन। विगतमा धेरै प्रजातान्त्रिक कार्यकर्तालाई हत्या गरिएको छ, डर त्रासमा बाँच्न बाध्य पारिएको छ। 100 भन्दा बढी जाति भएको देशमा कोही जातिलाई स्वायत्त राज्य दिएर सम्पूर्ण जातिको राजनीतिक अधिकारको सुनिश्चितता कसरी गर्न सकिन्छ? समान अधिकारको कदर कसरी हुन्छ? अर्को मौलिक अधिकार वाक स्वतन्त्रता हो। यसमा आफूलाई भन्न मन लागेका कुरा, अरूको अधिकार र व्यक्तिगत हित विपरीत कुरा बाहेक जनहित र सार्वजनिक हितका विषयमा, न्याय र सुरक्षाका एजेन्डामा, सामाजिक, राजनैतिक र धार्मिक विषयमा, जनताका जल्दाबल्दा समस्या तथा घटनाका विषयमा बोल्न, लेख्न र प्रकाशन गर्न पाउनु हो। यो पनि खोसिएको छ। धेरै पत्रकारको निर्मम ढंगले हत्या गरियो। यी सबै चरित्रसँगै देशलाई शक्तिहीन बनाउनेतिर र सामाजिक विखण्डनमा मात्र जोड दिनु जनताको हितमा नभएको बुझ्न सहज भएको छ। जातीय मुद्दा त्यस्तो सन्दर्भमा उठाउन उपयुक्त हुन्छ जहाँ कुनै राजनीतिक वा सरकारी पदमा कुनै जातिलाई प्रतिस्पर्धा गर्न प्रतिबन्ध लगाइएको हुन्छ, जहाँ कुनै देशका सामाजिक धार्मिक स्थलमा प्रवेश निषेध गरिएको हुन्छ वा देशका विशेष क्षेत्रमा कुनै जातिलाई बसोबास गर्न र जग्गा खरिद गर्न, बास बनाउन प्रतिबन्ध लगाइएको हुन्छ। कुनै पनि सामाजिक, धार्मिक र राजनीतिक शैक्षिक कार्यक्रममा भाग लिन कुनै जातिलाई बन्देज गरिएको छ भने मात्र जातीय मुद्दा उठाएर समाजमा सबै नागरिकलाई समान अवसर प्रदान गर्न पहल गर्नु एउटा मानवतावादी, समाजवादी सङ्घ संस्था वा राजनीतिक पार्टीको दायित्व हो। यो यस्तो जातीय असमानता र अवसरमा निषेध गरिएको अवस्था नेपालमा छैन। त्यसैले जातीय मुद्दा अर्थहीन र विनाशकारी भएको कुरा सबै नेपालीले समयमा बुझेर सतर्कता अपनाएमा आफू र समाजको हित हुनेछ। म यो पार्टीसँग विमति होइन, यसको चरित्रसँग असहमत हो। मलाई मेरो कुनै पार्टीलाई सत्तामा पुर्याउनु छैन, तर जनसुरक्षा र अधिकारको सुनिश्चित गर्नु छ। मलाई देशको माया छैन, तर देशवासीको माया छ। भत्केको घरमा खुला ढोका राखेर अशक्त परिवारका सदस्य भएको घरमा कसरी मानिस मानवीय जीवन बिताउन सक्छ? सुरक्षाका लागि घर बलियो बनाउनु प्रमुख कार्य हो। मैले अति कंगाल भेटेकी छु। मैले उपचारयोग्य रोगले ज्यान गुमाएका युवा बच्चा जन्माउन अस्पताल पुग्न आर्थिक समस्या भएर मर्न बाध्य आमा र बिरामी हुँदा खाना र औषधि पाउन नसकेका कुपोषित बच्चा देखेकी छु। मैले अति दिमागी छोराहरू आर्थिक अभावका कारण पढ्न नपाएर भाँडा माझ्न हिँडेको भेटेकी छु। त्यस्तै छोरीहरू सक्षम र पढ्ने चाहना हुँदाहुँदै जबरजस्ती विवाह गरेर लखेटेको देखेकी छु। पिछडिएका जनजाति र महिला अधिकारको सम्मानका लागि आन्दोलन भन्दै दिएको वरिष्ठ नेताका अदूरदर्शी र संकुचित विचारले फेरि नेपालीका सबै अधिकार खोज्दै गरेको अनुभूत हुन्छ। दुःख पाएका नेपालीमाथि शिकार खेल्न छाड्नुपर्छ। मदन भण्डारीको हत्या, राज परिवारको हत्या, 17-18 हजार नेपालीको हत्या र फेरि यो षड्यन्त्रकारी असमाधानकारी राजनीतिक प्रक्रियाले नेपालीमाथि शिकार खेलेको प्रमाणित गर्छ। यो टुङ्गिनु जरुरी छ। सोझा साधा अनपढ जनतामाथि यो अपराध अब गर्नु हुँदैन। समस्यामाथि समस्या थप्ने काम गर्नु आफू पापी बन्नु हो। भौतिकवादी पापको डर त मान्दैनन्, तर आफ्नो भूमिकाको प्रेम र सम्मान पाउन पनि यो खेल बन्द हुनु जरुरी छ। जातको नाममा राज्य दिएर राजनीतिक अधिकारको सुनिश्चित गर्नु भनेको ठूलो भ्रम र अदूरदर्शिता हो भन्ने कुरा नेपाली जनताले बुझेको हुनुपर्छ। अब नेपालीलाई माया गर्ने र समान अधिकारका लागि लड्ने पार्टी पनि बुझ्न जरुरी छ। सक्षम नेतृत्वको प्रमुख दायित्व भनेको समाजको आधारभूत आवश्यकता परिपूर्ति गर्नु र सुरक्षित परिवेश निर्माण गर्नु हो। यसका लागि भौतिक विकास गर्न, सिप विकास गर्न, रोजगारीका अवसर दिन र सामाजिक एकता कायम गर्नुपर्ने हुन्छ। यी परिवेश ल्याउन सबै पूर्वाधार प्रक्रियामा सहयोग मिल्ने सन्धि र सम्झौतामा प्रतिबद्धता देखाउने पार्टी नै जनताको पार्टी हो। जनता लोभ र भ्रममा नपरी आफ्नो समाज मानवीय जीवन जिउन योग्य बनाउन आफै सक्षम हुनुपर्ने अहिलेको नेपाली समाजको माग तथा अपरिहार्यता पनि हो।
अर्को शीर्षक रहेको छ छोरीलाई चिठी। छोरी, तिमी जन्मनुमा तिम्रो कुनै हात छैन। तिमी यो संसारमा आयौ, तिम्रा लागि यो संसार कस्तो छ तिमी बुझ्दै जानेछौ। प्रकृतिले तिम्रो उपस्थितिको आवश्यकतालाई अपरिहार्य सम्झे पनि यहाँ मानव समाजले तिम्रो उपस्थितिलाई स्वीकार गर्न सकिरहेका छैनन्। तिम्रा अति महत्त्वपूर्ण जिम्मेवारी चिन्न सकिरहेका छैनन्। तिम्रो कार्य सम्भाव्यतालाई फस्टाउन मलजल दिन सकेका छैनन्। तिम्रो सक्षमतालाई समेत परीक्षण गरेको छैन। तिमीलाई के थाहा तिम्रो लागि यहाँ कस्तो परिवेश बनाइएको छ? तिम्रा लागि बनेका नियम र भूमिका, तिमीलाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहारले तिमी नआत्तिनु, नडराउनु, हीनता बोध नगर्नु, हताश नहुनु र हिम्मत नहार्नु है छोरी। तिमी हुर्कदै गर्दा पनि फरक र केही बेवास्ता गरी हुर्कन सक्नेछौ। तिमीलाई टाउकोदेखि खुट्टासम्म छोप्ने घुम्टो लगाइदिन सक्नेछन्। तिम्रो गुप्ताङ्ग अपरेसन गरी सिलाइदिन पनि सक्नेछन्। तिमीले ठूलो भएर आफ्नो जीवनसाथी रोज्न पाउने छैनौ। रोजिहाले तिमीलाई ढुङ्गै ढुङ्गाले हानेर मार्न सक्नेछन्। तिमीलाई सडकमा गुड्ने चिल्ला कार चलाउन प्रतिबन्ध लगाउन सक्नेछन्। हजुरबुवा जस्ता नातेदारलाई जीवनसाथी बनाउन लगाउन सक्नेछन्। नमाने ज्यानै पनि लिन सक्नेछन्। नमाने ज्यानै लिन पनि सक्नेछन्। तिम्रो संसार एउटा सिङ्गो घर हुनेछ। तिमीलाई वस्तु जस्तो गहना र कपडाले सजाइदिन सक्नेछन्। वस्तु जस्तै प्रयोग गर्न सक्नेछन्। तिम्रो महत्त्व परिवार र समाजले नदिन पनि सक्नेछ। तिमीलाई खुट्टा धोएको पानी खान पनि लगाउन सक्नेछन्। तिमीलाई स्कुल टेक्ने मौका पनि नमिल्न सक्छ। तिम्रा खुट्टाले टेक्न थालेदेखि टेक्न नसकेसम्म काममा लगाउन पनि सक्नेछन्। तिम्रो औकात नै नभएको क्षमताले नभ्याउने माग गर्नेछन्। पुरा नभए जिउँदै जलाउन सक्नेछन्। तिमीलाई जीवनभरि साथ दिन्छु भन्नेले पनि तिम्रा सन्तानसहित अन्ध्यारो जङ्गल बीचमा लगेर छोडिदिन सक्नेछन्। तिमी अन्यल र दिशाविहीन भएर अल्मलिनु पर्ने पनि हुन सक्नेछ। तिमीलाई किनबेच गर्ने वस्तु जस्तो व्यवहार गर्न पनि सक्नेछन्। छोरी, तिमीले अति अनुशासित र लगनशील भएर गरेको परिवार र समाज सेवाको कुनै मूल्याङ्कन गरिने छैन, बरु नभएका आरोप आउन सक्नेछन्। तिमीलाई हेर्ने आँखा फरक हुनेछन्। कतै त न्याय सुरक्षा दिनेले, मानव अधिकार संरक्षण गर्नेले र तिम्रो रक्षा गर्छौँ भन्नेले पनि फरक आँखाले हेर्न सक्छन्, धोका दिन सक्छन्। कतै न्याय खोज्दा तिम्रो ज्यानै जान सक्छ भने कतै तिमीलाई मानसिक रोगी प्रमाणित गर्न प्रयास गर्न सक्नेछन्। घरको काम नबने पनि, तिम्रा सन्तानले प्रगति नगरे पनि, तिम्रा जीवनसाथीले धोका दिए पनि, घरमा आम्दानी नभए पनि, तिमीलाई कुटपिट गरे पनि तिमीलाई नै दोष दिनेछन्। सबै दुःखका कारण तिमीलाई बनाउन सक्नेछन्। तिमी भन्दा धेरै बलियाको सेरोफेरोमा बाँच्नु पर्नेछ। उनीहरूको स्वार्थ अनुरूप चल्न नसक्दा तिमीलाई अङ्गभङ्ग हुने गरी वा निकै पीडा हुने गरी कुट्न, पिट्न र लतारेर घरबाट निकाल्न सक्नेछन्। तिमीलाई सडकमा पनि गिद्धहरूले टोक्न आउन सक्नेछन्। तिमीलाई स्कुलमा, अफिसमा, युनिभर्सिटीमा, घरमा, बसमा, बाटोघाटोमा, जहाँ पनि अति सुरक्षित भनिने ठाउँमा पनि दुरुपयोग गर्न प्रयास गर्न सक्नेछन्। तिमी सुतिरहेका बेला, काम गरिरहेको समय र हिँडिरहेको बेला, जति बेला जहाँ पनि हजुरबुवा जस्ता र नाति जस्ताबाट शोषित हुन सक्नेछौ। अति कहाली लाग्दो, असहयोगी, असुरक्षित, डरलाग्दो, अति जोखिमपूर्ण जीवन जिउनु पर्ने हुन सक्छ। समाज सञ्चालकको कुर्सीमा बसेर युद्धको योजना बनाउन सक्छ। तिमी एक हात र पिठ्यौमा तिम्रा सन्तान, अर्को हातमा तिनीहरू बचाउने सामग्रीको पोको बोकेर घाइते सन्तान छोडेर भाग्नुपर्ने पनि हुन सक्छ। मानव समाजलाई निरन्तरता दिने जिम्मा प्रकृतिले तिमीलाई दिएका कारण सधैँजसो अति जोखिममा हुनेछौ। तिमी अमानवीय व्यवहार भएका अधर्मी, स्वार्थी, अतिवादी, रुखा, दयनीय र अनुशासनहीनहरूको शिकार हुने सम्भावना जहिले पनि रहन्छ। छोरी यस्तै दुःख, पीडा, अपमान, असहयोग, असुरक्षा र वेदनाका बीच बाँचिरहे पनि आफ्नो स्वास्थ्यको ख्याल गरे। सकेसम्म सुरक्षित हुन होसियार भए। कहिले पनि आत्महत्या गर्ने प्रयास नगरे। कहिल्यै पनि जति ठूलो लाभ प्राप्त भए पनि तिमी जस्तै अरू छोरीहरूलाई दुरुपयोग गर्न, असुरक्षित बनाउन र शोषण गर्न सहयोगीको भूमिका नखेले। हिम्मत साथ एक भएर सबै विकृति र कुकर्म निर्मूल पार्दै सुरक्षित र स्वस्थ परिवेश बनाउन प्रयास गरिरहे। तिमीले सिर्जेको समाज हो, तिम्रो अधिकार छ। अधिकार प्राप्त गरे, तर धोका कसैलाई नदिए। तिमीमा करुणा छ, माया छ, साहस छ, क्षमता छ। यसलाई उजागर गर्न कोसिस गरिरहे। विकल्प पनि छन्। अवसर भेट्टाउन कसरत जारी राखे। मन बलियो बनाएर दरा खुट्टाले टेकेर अघि बढे सबै छोरीहरू। अर्को शीर्षक रहेको छ छोराहरूलाई सन्देश। संसारका सबैजसो समाजले तिम्रो जन्म वा आगमनलाई खुसी हुँदै स्वागत गर्नेछन्। तिम्रो राम्रो हेरचाह र लालन पालन गर्ने हुर्काउनेछन्। तिम्रो शरीर बलियो र अधिकार सम्पन्नताले मन दह्रो, स्थिर र पूर्ण हुनेछ। तिमीबाट परिवार, समाज, देश र संसारले सकारात्मक सोच, कर्म र भूमिकाको अपेक्षा पनि राख्नेछ। तिमीलाई निकै सुरक्षित साथ हुर्काएर, शिक्षा दिएर समाजको संरक्षक बनाउन आमा बाबुले आफ्नो औकातले भ्याएको कसरत र प्रयास गर्नेछन्। तिम्रो देशले पनि ठूलो भूमिका खेल्नेछ तिमीलाई अनुशासित र लगनशील बनाउन। तिम्रो आमाको त धन, मन, समय र शक्ति सबै तिम्रा लागि लगानी हुनेछन्। तिमीले चाहेको परिवार, समाज, देश र संसार बनाउन सक्ने स्थान लिन सक्छौ। महिलाको अधिकारको कदर गर्नु तिम्रो आमाको तिम्रा लागि दिएको शक्ति, लगानी र मेहनतको सम्मान गर्नु हो। तिमी जन्मिनुभन्दा अगाडि मानव समाजको सिर्जना र विकास हुने क्रममा समाजलाई विभिन्न तरिकाले विभाजित गरेको पाउँछौ। मानव जाति संसारका विभिन्न भागमा झुन्ड झुन्डमा बसेर आफ्नो सभ्यता, संस्कृति र धार्मिक आस्था विकास गरेकाले एक अर्कोमा यी सवालमा पटक्कै मिलेको पाइँदैन। मानवताको अगाडि यी सबै गौण हुन्। राज्य सञ्चालन गर्ने तरिका पनि केही फरक खालका सोचले प्रभावित भए। आफ्नो सोचले सफल साबित गराउने प्रयास गर्दा ठुल्ठुला विनाश भएका घटना पनि बोकेको छ यो पृथ्वीले। त्यस्तै आफ्नो धर्म, संस्कृति र आफ्नो झुन्डको जीवन दर्शन ठिक हो वा साँचो हो भन्ने प्रमाणित गर्ने प्रयासले मानव जाति जिउने परिवेश नै धमिलो बनाइदिएको पाउनेछौ। यी बाहिरी परिवेश बाहेक तिमीमा पनि जैविक र भौतिक आवश्यकता परिपूर्ति गर्न दोधारको स्थिति आउन सक्छ। सावधानीपूर्वक वैकल्पिक उपायको प्रयोगबाट अरू कसैलाई शोषण नगरी, हानि नपुर्याई यी आवश्यकता परिपूर्ति गर्नु तिम्रो जीवनको सफलता हुनेछ। आवश्यकता र चाहना बुझेमा तिम्रो जिन्दगी सहज हुन सक्छ। आवश्यकता सीमित हुन्छन् भने चाहना असीमित। असीमित चाहना पूरा गर्न खोजेमा अरूको हानि पुर्याउन सकिने प्रबल सम्भावना भएकाले सतर्कता अपनाउनु जीवनको सफलता हो। तिमी जस्तै धेरै प्रवृत्तिका छोराले सुन्दर र सुरक्षित संसार बनाइरहेका हुनेछन्। उनीहरूको भूमिकाले समाजमा सबैलाई चैन हुनेछ। अरू कोही मानवीय बाटो बिराएर कुबाटो र कुकार्यतिर लाग्नेछन्, जसले गर्दा समाज चैनले बाँच्न पाउने छैन। तिम्रो जीवनको सफलता र सार्थकताका पाइलामा जुन पाइलामा भए पनि त्यो तिम्रो उपलब्धि हुनेछ। सफलताको पहिलो पाइला कसैको हानि नपुर्याई, कसैको शोषण र दुरुपयोग नगरी आफ्नो मेहनतले आफ्नो स्वास्थ्य पापमुक्त हुनु र आफू स्वस्थ पापमुक्त हुनु र कुलतबाट बच्नु हो। सफलताको दोस्रो पाइला कसैको हानि नपुर्याई आफ्नो मेहनत र परिश्रमले परिवारलाई स्वस्थ बनाउनु र तेस्रो सफलता उपदेश र सहयोगले आफ्नो नातागोता, साथी र छरछिमेकलाई समेत सहज जीवन जिउन योग्य बनाउनु हो। चौथो सफलता कुनै समूहको हानि, शोषण र दुरुपयोग नगरी आफ्नो भूमिकाले सिङ्गो समाजलाई स्वस्थ र सुविधायुक्त बनाउन सक्नु हो। सफलताको पाँचौं पाइला हो आफ्नो भूमिका, बौद्धिकता र सक्रियताले आफू रहेको देशभित्र बसोबास गर्ने सम्पूर्ण वर्ग, जाति र तहका मानिसको समान रूपमा जीवन सहज र सुरक्षित बनाउन भूमिका खेल्नु हो। छैटौं पाइला पूर्ण सफलताको अन्तिम सिँढी हो। यसमा कुनै वर्ग, क्षेत्र, समूहको नोक्सानी, शोषण र दुरुपयोग नगरी संसारका मानिसलाई समान रूपमा पक्षपात रहित भएर सुरक्षित र सुविधायुक्त जीवन दिन भूमिका खेल्नु हो। भूमिका खेल्नु, प्रयास गर्नु र पहल गर्नु हो। यी सबै सकारात्मक सिँढीमा जुन सिँढी भए पनि त्यो तिम्रो जीवनको सफलता हो। तिम्रो बौद्धिकता, क्षमता, योग्यता, सक्रियता र क्रियाशीलताले भ्याउने जुनसुकै सिँढीमा रहे पनि जगत रमाउनेछ। जहिले पनि कर्तव्य पूरा गर्नु तिम्रो दायित्व हुनेछ। परिवार, बाबुआमा र आफू रहेको देशको कल्याण गर्नु तिम्रो कर्तव्य हो। नकारात्मक नतिजा दिने जुनसुकै कार्यमा संलग्न भए पनि त्यो तिम्रो असफलता हो। पूर्वीय दर्शनले मानिसको जीवन पाउन अरू धेरै प्रकारका किरा, फट्याङ्ग्रा र जनावर हुँदै 84,000 जुनी जीवन पार गर्नुपर्छ भन्ने विश्वास गर्दछ। मानव भएर जन्मिनु आफैमा ठूलो मौका हो। ज्ञानले भरिपूर्ण, दया, स्मरण शक्ति, विचार मन्थन गर्न सक्ने शक्ति, भाव व्यक्त गर्न सक्ने शक्ति, स्रोत पहिचान गर्न सक्ने शक्ति र यसको परिचालन गर्न सक्ने क्षमता लिएर जन्मिएको मानव जातिमा पनि तिमी जीवनभर कुनै प्राकृतिक रूपले शारीरिक बनावटका कारण कुनै कठिनाई र कमजोरीपन बेहोर्न नपर्ने जीवन पाएकाले तिम्रो यो सत्कार्य गर्ने मौका पुनः यही परिवेशमा पाउन कहिल्यै सक्दैनौ। लगभग पहिलो 20 वर्ष जति तिम्रो जीवन, परिवार, छिमेक, समाज, नातागोता, साथी, देश र संसारको भूमिका, परिवेश, गतिविधि र अवसर बुझ्न समय लाग्छ। बाँकीका लगभग 55 देखि 60 वर्षको अवधिमा आफू र आफू रहेको परिवेश, आफ्नो क्षमताले भ्याउने सेरोफेरोको सम्पूर्ण मानव जातिको कल्याणको पक्षमा भूमिका खेल्न र कार्य सम्पादन गर्न सकेमा तिम्रो मानव जीवन अर्थपूर्ण र सफल भएको मानिन्छ। समाजमा धेरै प्रकारका समूह र गतिविधि देख्नेछौ, जसको भूमिकाले समग्र मानव जातिलाई निष्पक्ष ढङ्गले बाँच्न सहज परिवेश सृजना गर्न सहयोग मिलेको छ कि छैन पहिचान गरेर मात्र संलग्न हुनुले तिमीलाई सफलताको दिशातिर वा सकारात्मक पक्षतिर लगेको जनाउँछ। मानव जीवन आआफ्नो हुन्छ। कसैलाई क्षति पुर्याएर अरू कसैको कल्याण गरेमा क्षतिपूर्ति हुँदैन। अवरोध र बाधा नपुर्याएमा सामान्य अवस्थामा सबै मानिस आफ्नो जीवनको गोरेटो तय गर्न योग्य हुन्छन्। तिम्रो भूमिकाका कारण जानेर एकजनाको पनि हानि र क्षति भयो भने ब्रह्माण्ड भगवानले तिमीलाई क्षमा दिने छैन। योग्यता हासिल गर्नु, आविष्कार गर्नु र त्यो सिप प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानव जातिको कल्याणमा लगाउनु तिम्रो धर्म हो। तिम्रो भूमिका कसैको विनाश, पक्षपात, दुरुपयोग र शोषणका लागि हुनु भनेको तिम्रो मानव जीवनको असफलता हो। मानिसका आआफ्नै स्वभाव, आनीबानी हुन्छन्। तिमीले अपेक्षा गरेको स्वभाव नहुन सक्छ। त्यस्तालाई पनि सहज रूपमा लिएर समाजमा संलग्न गराउनु, मानवीय जीवन दिनु, पक्षपात नगर्नु र बदला भाव नराख्नुले तिम्रो मानवताको स्तर उँचो पार्छ। संसार सबैका लागि सुरक्षित बनाउन तिम्रो भूमिका महत्त्वपूर्ण हुन्छ। अहिलेको समाज अति विभाजित, पक्षपाती, असुरक्षित, शोषणयुक्त, विनाशकारी हुनुको साथै मानव जातिको विभत्स ढङ्गले सजाय दिएको र विनाश गरेको अवस्था छ। यी सबै अति अमानवीय गतिविधि सबैजसो तिमी जस्तै छोराबाट भएका छन्। जो नाश भए ती कहिल्यै हामीसँग भेट्ने छैनन्। यो सानो ग्रहमा एकैपटक जन्म हुनु र यति धेरै जनसङ्ख्यामा तिम्रो समीप कोही आउनु भनेको तिम्रो परीक्षण हो। एउटै परिवार, समाज, देशमा बस्न र भेट्न पाउनु ठुलो मौका हो। यो मौकामा सबै मानवले सिर्जना गरेका विविधतालाई गौण सम्झेर सबैको अधिकार, अस्तित्व र गरिमालाई कदर र सम्मान गर्नु तिम्रो कर्तव्य हो। पद, शारीरिक बल र सामाजिक शक्ति दुरुपयोग गरेमा ब्रह्माण्डले तिमीलाई क्षमा दिने छैन। भगवानले कहिल्यै क्षमा दिने छैनन्। संसार सुन्दर, सुरक्षित र शान्त बनाउन तिम्रो भूमिकाको महत्व पल पलमा सम्झेर सफलताको पहिलो पाइला आफू स्वस्थ, सुरक्षित हुन र कुलतबाट बच्न सम्झिरहे सबै छोराहरू। अर्को शीर्षक रहेको छ, निन्द्रा लागेर पनि निदाउन नसकेका मन। कोही निन्द्रा नलागे पनि निदाएको बहाना गरी सकस पुर्याउँछन् र बिउझाउनै सकिँदैन। कोही निन्द्रा लाग्दा पनि सुत्न मन मानिरहेको हुँदैन, जबरजस्ती बिउझाएर आफूलाई कजाइरहने मन हुन्छन्। निन्द्रै नलागी सुत्नेले, बुझेर ज्ञान पचाउनेले, धोकेबाज र स्वार्थीले सताइएका नेपालीको मन निन्द्रा लाग्दा पनि सुत्न सकिरहेका छैनन्। नेपाली देशभित्र र बाहिर जताततै देशमा केही परिवर्तन खोजेको, केही सकारात्मक काम तुरुन्तै होस् भन्ने तीव्र चाहना बोकेको, देशभित्र र बाहिर नेपालीले भोगेका समस्या समाधान गर्न तत्पर रहेको, आतुर भएको बुझिन्छ। यही माघ 29 का दिन बेल्जियममा आफ्नो परिवारसँग आनन्दले बसेकी रजनी प्रधान फिनल्याण्ड आएर एनआरएनको महिला फोरम बनाएकी छिन्। पहिला साइकल, पछि पैदल यात्रा गर्दै नेपालको शान्ति, अनाथ र अपाङ्गमा बालबालिकाका लागि रकम सङ्कलन गर्दै हिँडेका आज प्रकाश मिश्र र भगत खत्री 65 देश पुगिसकेका छन्। यो कष्टपूर्ण यात्रा गरी सरकारले गर्नुपर्ने दायित्वलाई उनीहरू परिपूर्ति गर्न प्रयास गर्दैछन्। यी आफ्ना सबै आवश्यकता र सुरक्षालाई चुनौती दिँदै हिँडेका, निन्द्रा लागेर पनि निदाउन नसकेका मनहरू हुन्। यो महिला फोरम बनाउनुको मुख्य उद्देश्य हो विदेशमा र देशभित्र धेरै प्रकारका समस्या भोगिरहेका नेपाली महिलालाई सहयोग गर्ने र समान अधिकारका निम्ति कानुनी संशोधन गर्न पहल गर्ने। महिला फोरमको मुख्य अर्को एउटा उद्देश्य हो नेपालमा सानातिना केही उद्योग खोली महिलालाई रोजगारी दिनु। अहिले दुःखलाग्दो विषय नेपाली महिलामा देखिएको स्वभाव चाहिँ भएको आम्दानीलाई अर्थहीन बनाउने हो। कमाउने परिवारका एक महिलाको साथमा लगभग 30 देखि करोडसम्मका गहना हुन्छन् र ती वर्षमा 1-2 पटक प्रयोगमा आउँछन्। त्यसलाई चल बनाएर खोलिएका उद्योगधन्दाले पक्कै पनि नेपाली महिलालाई कल्याण गर्ने थियो। तिर आधारभूत आवश्यकता परिपूर्ति गर्न 18 घण्टा काम गर्न महिला बाध्य भएर पनि जीविकोपार्जन गर्न सकिरहेका छैनन् भने अर्कोतिर अनावश्यक खर्च गर्ने, श्रृङ्गारका सामान, गहना र बुट्टे कपडामा सजिने मानसिकता बढिरहेको कारण धन र आम्दानी अर्थहीन भइरहेको छ। ठाउँ ठाउँमा खोलिने सानातिना उद्योगले पनि महिला रोजगारीलाई बढाउन सक्ने भएकाले यो अति उपयोगी हुने देखिन्छ। विदेशमा असुरक्षा र अति कठिनपूर्ण जीवन बिताउन बाध्य महिलाबारे छलफल पनि गरिएको थियो। यही क्रममा एक सहभागी साइकल यात्रीले भनेको कुराले निकै पिरोल्यो मलाई। मलेसियामा स्तन काटेर पुल मुनि मृत अवस्थामा महिला भेटिन्छन्, तर सरकारले केही गर्न सक्ने अवस्था छैन। आफ्ना नागरिक जहाँ जति जोखिमपूर्ण अवस्थामा रहे पनि उद्धार गर्न सक्दैन। यस कुराले नेपालीको मनोबल गिराउनुका साथै अति दुखित बनायो। तर जुन देशमा कामदारका रूपमा गएका छन् त्यो देशमा पनि सरकार छ, मानव अधिकार र मजदुर अधिकारको सुनिश्चित गरिएको छ, कानुन छ र न्यायालय छ, सुरक्षा निकाय छ। के उनीहरू विदेशी कामदारलाई पक्षपात गर्न सक्छन्? विदेशी कामदारका लागि छुट्टै नियम कानुन त पक्कै छैन। विदेशी कामदारलाई सुरक्षा दिन नसक्ने देशले विदेशी कामदार ल्याउनु अपराध। यदि घरमा अशक्त भएर, धेरै बच्चा जन्माएर, धेरै काम भएर वा अल्छी भएर सहयोगीका रूपमा कामदार राख्नुपर्ने अवस्था छ भने पनि पूर्ण मानवाधिकारको सीमाभित्र रहेर काम गराउने कानुनी व्यवस्था सुनिश्चित भएको देशले मात्र विदेशी घरेलु कामदार भित्र्याउने प्रबन्ध मिलाउनुपर्छ।
के आफ्नो दायित्व पूरा गर्न नसक्ने गरी पुरै प्रणाली असफल हुनु पर्यो वा स्वार्थी र कायर देशले सञ्चालन गरेको हुनु पर्यो? नभए हरेक देशमा आफ्ना देशभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकको सुरक्षा गर्ने प्रबन्ध हुनुपर्छ। दुर्व्यवहार गर्ने, अमानवीय व्यवहार गर्न सक्ने र मानव दुरुपयोग गर्न रुचाउनेका लागि कानुन, सुरक्षा निकाय, न्यायालय र जेल नभएको देश संसारमा छैन होला। आफ्ना नागरिकलाई बचाउन श्रम गरेर सुरक्षित र स्वतन्त्र ढङ्गले बस्ने मानवको नैसर्गिक अधिकार सुनिश्चित देशमा कामदार पठाउन गरिब देशले रोक्नुपर्छ। यो सबै अवस्था ल्याउने महिलालाई बाहिर कामदार भएर पुग्नुपर्ने परिवेश सिर्जना गरिदिने काम देशभित्रको अस्तव्यस्तता र अपवित्र षड्यन्त्रकारी राजनीतिले गरेको हो। देशमा भएका सबै उद्योग धन्दा बन्द गरिएका छन्। कृषि विकास बैंक लुटेर, राष्ट्रिय पुँजीपतिको धन लुटेर हतियार खरिद गरिएको छ। देशका बलवान युवालाई लडाएर कत्तिको नाश, कोही अपाङ्ग बनाउनुका साथै बचेकालाई फेरि देशको विकास र शिक्षामा लगाउनु पर्ने राजस्व बाँडेर निष्क्रिय बनाउने काम भएको छ। त्यो राजस्वले नेपालमा कुनै उद्योग खोलेको भए त्यो संविधान लेख्ने निहुमा गरेको अर्बौं खर्चले ती महिलालाई रोजगारी, तालिम र सानो उद्योग खोल्न सहयोग गरेको भए विदेशमा गएर जल्नु पर्ने र काम गर्दा गर्दै मर्नुपर्ने थिएन। धेरै नेपाली सक्षम हुँदाहुँदै पनि खाडीमा गएर जल्नु पर्ने थिएन। देशलाई बनाएको यो खोक्रोपना र नागरिकलाई दिएको यो सकस कसरी बुझ्ने? अझ पनि जनतालाई अधिकार सम्पन्न बनाउन भन्ने शब्द प्रयोग गर्दै सामाजिक द्वन्द्वको विष छरिरहेका छन्। सोझा जनता हामी राज्य पाउँछौँ भन्दै पछि लाग्दैछन्। जनतालाई माया गर्ने भए, जनता र देशको प्रेम भए, साँच्चै भलो चाहने भए संसद भवनमा जनताको पसिनाबाट उठेको राजस्वले खरिद गरेका, जोडेका सम्पत्तिको नाश गर्न मन लाग्ने थिएन। 30 लाख एक छिनमा नाश गरेका छन्। 10,000 कमाउन एक नेपाली युवक महिनाभरि पसिना बगाएर पटक पटक पीडा खपेर काम गरेको छ। जनताको माया छ यिनीहरूलाई। सरकारले नेपालीको मानसिक क्षति परिपूर्ति गर्न पनि यिनीहरूबाट 60 लाख उठाउनु जरुरी छ। यो बुझ पचाउने मन र निदाएको बहानामा नेपालीलाई सताउने अल्छीलाई निन्द्रा लागेर पनि सुत्न नसकेका मनले एक दिन उठाउनेछन्। सकारात्मक दिशातिर हिँडाएर सबै नेपालीको एकता पुनः कायम, समान रूपमा सुरक्षित र सुविधायुक्त जीवन दिन सक्नेछन्। अर्को शीर्षक रहेको छ भूमिकाको प्रेम। हरेक मानिसको क्रियाकलापलाई भूमिका भनिन्छ। हामी यो धरतीमा रहँदासम्म सम्पर्कमा आउने व्यक्तिको व्यवहारले निकै प्रभावित हुन्छौँ। मानिसको जीवनमा समेत त्यस्ता आफ्नो सेरोफेरोमा रहने जमातको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। यो त हामी प्रत्यक्षानुभूत गर्छौँ र हाम्रो धारणामा सकारात्मक वा नकारात्मक सोच तयार हुन्छ। सँगै पढेका, सँगै नोकरी गरेका र सँगै विभिन्न सङ्घ संस्थामा रहेर काम गरेका परिवार र समाजमा प्रत्यक्ष भेटघाट भएकाको एक खालको सोच बन्छ। जब टाढा भएर सम्झँदा सकारात्मक तथा नकारात्मक भाव पैदा हुन्छ, श्रद्धा भावले सताउँछ र कतै भेट्न पाए हुन्, ओहो त्यो साथी, त्यो मेडम, त्यो सर, त्यो दिदी, त्यो दाजु र त्यो बहिनी कहाँ होलान्? कसैको भूमिका नकारात्मक लागेको छ भने सम्झँदा चाँडो बिर्सन पाए आनन्द हुन्थ्यो भन्ने लाग्छ। यो त अति स्वाभाविक हो, किनभने मानव जातिमा स्मरण गर्ने शक्ति हुन्छ र अति सचेत चेतना हुन्छ। भूमिकाको प्रेम यतिमै सीमित हुँदैन। भेट्दै नभेटेका, देख्दै नदेखेका र हाम्रो व्यक्तिगत जीवनमा कुनै सकारात्मक वा नकारात्मक प्रभाव नपारेका महानुभावप्रति पनि उनीहरूको भूमिकाका कारण एक प्रकारको श्रद्धा र प्रेमको भाव पैदा हुन्छ र मायाले सताउँछ। कथा, फिल्मका पात्रको भूमिकाले जगाएको उनीहरूप्रतिको प्रेम, सद्भाव वा जागेको स्नेह र घृणा जस्तै हो यथार्थमा पनि। संसारका इतिहास पढेर त्यहाँ कुन पात्र, शासक, नेता, तानाशाह, राजा रजौटाप्रति पनि सकारात्मक वा नकारात्मक भाव पैदा हुन्छ। त्यो भाव सबै त्यही भूमिकाले ल्याउँछ। राम र रावणप्रति बनेको सोच, श्रद्धा, कृष्ण र कंसप्रतिको प्रेम वा घृणा, हाम्रा शासकप्रतिको श्रद्धा वा अनादर भाव, त्यो सबै भूमिकाको नतिजा हो। विभिन्न देशका शासक, सिद्धान्तकार, नेता र धार्मिक नेता पनि त्यो त्यस्तै उनीहरूको भूमिकाका आधारमा भाव पैदा हुन्छ र प्रेम जाग्छ। कल्याणकारी र समान भूमिकाले प्रेम जगाउँछ। कोही शासक सीमित समुदायको हित गर्न अरूको अहित गरेको भए, कोही शासक आफ्नो देश बनाउन अरू देशको कुभलो गर्ने नीति बनाएको भए, कसैले अरू कसैलाई दुःख दिएको भए, विनाश गर्ने योजना बनाएको भए, शोषण र दुरुपयोग गरेको भए त्यस्ता व्यक्तिप्रति प्रेमको सट्टा घृणा जाग्छ। समाजमा खेलेको भूमिकाका कारण, समाजमा खेलेको भूमिकाका आधारमा मानव जातिलाई राक्षस वा मानव भनेर विभाजन पनि गरिएको छ। संसारका धेरै देशका शासकप्रति किन प्रेम जाग्छ? यद्यपि उनीहरूले हाम्रो जीवनमा कुनै भूमिका खेलेका छैनन्। कसैको माया लाग्छ र श्रद्धाले मन प्रफुल्ल हुन्छ भने कोही देख्दा भने त्यस्तो हुँदैन। मलाई धेरै श्रद्धा र प्रेम जाग्ने नेता र शासकका विशेषता म आफै कल्पना गरेँ। विशेष गरी कल्याणकारी भाव र गतिविधि, निष्पक्षता, शोषण रहित विचार, विलासिताविहीन चरित्र, आफ्नो देशको परिस्थिति अनुसार संलग्नताको सिद्धान्त, विनाशकारिताको रोकथाम प्रयास, धन र जनको सदुपयोग गर्ने विशेषता भएका र सो बमोजिम आफ्नो भूमिका निर्वाह गर्ने नेता तथा राष्ट्र प्रमुख र विभिन्न सङ्घ संस्थाका प्रमुख साथै व्यक्तित्वप्रति पृथ्वीको जुन कुनामा भए पनि भूमिकाको प्रेम जाग्यो। किन यति माया लाग्छ त? न रगतको नाता छ, न त उनीहरू मेरा निम्ति मलाई मेरो जीवन सहज बनाउन सकारात्मक नतिजा दिने कार्य गरेका छन्। के नाता हो यो? बोलिरहँ, सुनिरहँ, हेरिरहँ जस्तो र कहिल्यै शक्तिबाट बाहिर नजाउन् र कहिल्यै बुढाबुढी अशक्त नहोउन् जस्तो भाव पैदा हुने। यो नाता भूमिकाको प्रेम हो। कस्तो भूमिकाले मलाई यति प्रभावित बनायो, हाम्रा पूर्वजलाई सम्झे र इतिहासलाई पनि सरसर्ती मनले अध्ययन गरे। संसारका शक्तिशालीको गतिविधिलाई फेरि अध्ययन गरे। उनीहरूको भूमिकालाई गहन रूपले सोचे। त्यो भूमिकाको प्रभाव र नतिजालाई पनि केलाए। कति धेरैलाई म अति प्रेम गरेँ, स्वर्गमा भए पनि श्रद्धाले चुमे। वर्तमानमा भएकालाई हृदयदेखि त्यो भूमिका निरन्तर होस् भनी शुभकामना दिएँ। मेरो मनले अगाध प्रेम गर्यो, तर दुःखको कुरा म सबैलाई त्यसरी प्रेम गर्न सक्दिनँ, श्रद्धा र आदर गर्न सक्दिनँ। अतिवादीलाई प्रेम गर्न सकिनँ। मतलब राजनैतिक, धार्मिक, साम्प्रदायिक अतिवादीले सधैँ अर्को समूहको अहित र विनाश गर्ने कार्यमा सक्रिय भएकाले त्यस्ता अतिवादीलाई समर्थन र सहयोग गर्ने प्रति पनि मलाई श्रद्धा जागेन। षड्यन्त्रकारी, विनाशकारी, अत्याचारी, ठग, भ्रष्टाचारी, घुसखोरी र पक्षपाती भाव भएका व्यक्ति, नेता र सरकारी कर्मचारीप्रति भूमिकाको घृणा लाग्छ। त्यो सबै उनीहरूको भूमिकाको कारणले थियो। मैले अति माया गर्ने, आदर गर्ने, श्रद्धा गर्ने र भूमिकाको प्रेम गर्ने केही नेताको आम्दानी बिनाको सुविधाभोगी जीवनशैली, महँगो महल र कार भएको थाहा पाएपछि मेरो भाव ठिक विपरीत भयो। अर्को एकजनाको विदेशी ब्याङ्कमा रकम जम्मा भएको समाचारले प्रेम भाव नष्ट भयो। अर्को एकजनाप्रतिको प्रेम मेहनत गरेका कार्यकर्तालाई षड्यन्त्र गरेर दुःख पुर्याएको भन्ने खबरले नष्ट भयो। सकारात्मक भूमिकाले सकारात्मक भाव पैदा गराउँछ भने नकारात्मक भूमिकाले नकारात्मक। म कुनै हिसाबले पनि मानव समाजलाई कष्ट पुर्याउनेलाई आदर गर्न सक्दिनँ। राम्रो बनाउने वा प्रगति गर्ने र परिवर्तन गर्ने निहुमा वर्तमानलाई नष्ट गर्ने प्रति मेरो घृणा छ। वर्तमानलाई संशोधन गर्दै जाने र वर्तमानलाई संशोधन गर्दै जाने, जन र धनको नाश नगरी सकारात्मक परिवर्तनको विकल्प खोज्ने कुनै व्यक्ति, समूह, देश र क्षेत्रको हित गर्दा अर्को कुनै व्यक्ति, समूह र देशको अहित नगर्ने, निष्पक्षता, समानता र पारदर्शितालाई आत्मसात गर्नेहरू र शान्तिपूर्ण ढङ्गले सकारात्मक परिवर्तन गर्न खोज्ने निस्वार्थ र परिश्रमीहरूप्रति मेरो ठूलो प्रेम छ। त्यसरी नै देशको भूमिकाले त्यो देशको नागरिकप्रति सद्भाव जगाउँछ। कुनै देशको भूमिका सबै राष्ट्रलाई सकारात्मक प्रभाव पार्ने खालको छ भने त्यो देशप्रति प्रेम जाग्छ, त्यो देशका जनताप्रति प्रेम जाग्छ। कुनै व्यक्तिलाई प्रेम गर्ने भनेको भूमिकालाई प्रेम गर्नु हो। देशभित्रको कुरा गरेमा अहिले पूर्व प्रधान न्यायाधीश तथा पूर्व सरकार प्रमुख खिलराज रेग्मीप्रति जनताले देखाएको प्रेम र सुरक्षा क्षेत्रमा एसपी रमेश खरेललाई देखाएको श्रद्धा भूमिकाको प्रेम हो। भूमिकाको प्रेम पाउनु नै जीवनको सफलता हो। अर्को शीर्षक रहेको छ सत्कर्म, धन र जीवन। मजदुर दिवस, लेबर डे भनेर विश्वका कामदारले आफूले अधिकार प्राप्त गरेको दिनका रूपमा मे 1 लाई सम्झिन्छन्, विविध ढङ्गले मनाउँछन्। यही लेबरको अधिकारको सुनिश्चित गर्न र मानव कल्याणलाई बढावा दिन धेरै देशमा लेबर पोलिटिकल पार्टी पनि खोलिएका छन्। यो सबै समाज विकास र मानव चेतना विकासको उपज हो। हजारौं वर्ष जसले 20 घण्टा काम गरे उनीहरू नै गरिब भए, अभावमा बाँचे, दुःख खेपे, भोक भोकै काम गरे, चिसो र गर्मी खेपे, खुट्टाले टेक्न थालेदेखि फेरि आफ्ना सन्तानलाई काममा लगाए, आफ्ना खुट्टाले टेक्ने उमेरसम्म काम गरे, तर मानव जीवन पाएनन्। कार्ल मार्क्स भन्छन्, जसले उत्पादन गरिरहेको छ उनै सबैभन्दा बढी गरिब छ। यही पृष्ठभूमि र परिस्थितिको उपज हो समाजवाद। मार्क्स आफू गरिब थिएनन्, अति आनन्दमय उच्च मध्यमवर्गीय परिवारमा जर्मनीमा जन्मेका हुन्, तर उनको दृष्टि त्यो वर्गमा गयो जहाँ दुःख, पीडा, वेदना, कडा परिश्रम, अभाव, भोग, रोग र अति अस्वस्थकर आवास भेटिन्थ्यो। श्रम, श्रमिकको अधिकार र उत्पादनमा मार्क्सको दर्शन अति समाज कल्याणकारी भए पनि यसलाई प्रयोग गर्नेले विविध देशमा विनाशकारी तरिकाले गरेकाले यो दर्शनलाई हेर्ने दृष्टिकोण नकारात्मक भएको पाइन्छ। सरल अर्थमा मानव समाजलाई सत्कर्म गर्न सिकाउनु, सिप हासिल गर्न र आफ्ना क्षमता प्रदर्शन गर्न समान अवसर प्रदान गर्नु, शोषण गर्न र एब्युज हुनबाट बचाउनु र काम गर्नेलाई मानव जीवन दिन सुरक्षा प्रदान गर्नु, अधिकार सम्पन्न बनाउनु मानवतावादी सोच हो। समग्रमा मजदुरको हित भनेकै समस्त समाजको हित हो। श्रमको सम्मान भनेको कामदारको अधिकारको सुनिश्चित गर्नु हो। आफ्ना नागरिकलाई सत्कर्म गर्ने परिवेश मिलाउनु, त्यो कर्म अनुसार धन प्राप्ति वा सुविधा र धनले जीवन सहज ढङ्गले व्यवस्थित गर्न सक्ने कुराको तालमेल त्यही देशको सरकारले गर्नुपर्ने हो। संसार अन्तर्राष्ट्रियकरण भइरहेको छ। गरिब मुलुकबाट काम खोजी गर्दै विकसित देशमा पुग्ने क्रम जारी छ। आफ्ना श्रमिकको सुरक्षाका लागि गरिब मुलुक मौन रहेको पाइन्छ भने जहाँ श्रमिकको कुनै संगठन हुँदैन। महिला कामदार पनि विदेश पठाउने प्रचलन बढिरहेको छ। उनीहरूको सुरक्षाका लागि प्रबन्ध र निरीक्षण गर्ने प्रावधान व्यवस्थित गर्न नसकेको अवस्था छ। अझ बढी घरेलु कामदार एब्युज भइरहेको समाचार आइरहेका छन्। जुन देशमा पुगेका छन् त्यो देशको श्रम सम्बन्धी कानुन कस्तो छ, विदेशी कामदारको अवस्था कस्तो छ, महिलालाई दिने सुरक्षा कतिको भरपर्दो छ, यी सबै कुरा वास्ता नगरी विदेश पठाउने मुलुकका नागरिक केही मुलुकमा पुगेर अति जोखिमपूर्ण ढङ्गले अति जोखिमपूर्ण अवस्थामा श्रम गर्न बाध्य छन्। देश सञ्चालन गर्ने जिम्मा लिएका र देश चलाउँछौँ भनेर समाजलाई अन्यलमा फसाउने नेताले न आफ्नो देशका नागरिकलाई रोजगारी व्यवस्था गर्न सकेका छन्, न विदेश पुगेकाका लागि सुरक्षा प्रबन्ध मिलाउन सकेका छन्। दुःखको कुरा, समाजलाई भ्रममा पारेर आफ्नो परिवेश मिलाउने काम गर्नेहरू नै यी सबै समस्याका कारक हुन्।
आफ्नो श्रम चाहिँ खर्बौं गरिब देशको धन स्वाहा पारेर एक थान संविधान लेख्न वर्षौं लगाउने र जनताले देशभित्र र बाहिर पाएको दुःख र अपहत्यप्रति गम्भीर नहुने, देशको धन केमा लगाउने भन्ने अति महत्त्वपूर्ण मानिन्छ। संविधान सभा निर्वाचन दुई पटक गराउँदाको खर्च र सभासदको भत्तामा लगानी गरेको राष्ट्रको धन एउटा कुनै उद्योग खोल्न, प्राविधिक शिक्षालय सञ्चालन गर्न, किसानलाई तालिम दिन र घरबारविहीनलाई आवास बनाउन खर्च गरेको भए धेरैले आफ्नो देशमा रोजगारी पाउँथे, अरू धेरै नेपालीको कल्याण हुन्थ्यो। नेपालका उद्योग धमाधम बन्द भएका छन्। पञ्चायती कालमा सञ्चालनमा आएका बाँसबारी छाला उद्योग, जुट मिल, चिनी कारखाना, हेटौडा कपडा उद्योग, बुटवल धागो कारखाना, पोखरा औद्योगिक क्षेत्रबाट उत्पादन हुने उत्पादनमा ह्रास आएको छ। कुनै बन्द भएका छन्। अरू देशले उद्योग बढाइरहेका छन्, नेपालले बन्द गर्दै आएको छ। उचित शिक्षा र काम व्यवस्था गर्न नसक्ने सरकार अति असक्षम सरकार मध्ये पर्छ। विकसित देशको संसद अधिवेशनमा रोजगारी सिर्जना गर्ने र आर्थिक उन्नति भन्ने विषय प्रमुख हुन्छन् भने विकासोन्मुखका संसद अधिवेशनमा राजनीतिक अस्तव्यस्ततालाई कसरी व्यवस्थित गर्ने भन्ने हुन्छ। जनताका जल्दाबल्दा समस्या र सरोकारका विषयमा अति कम छलफल र ध्यानाकर्षण भएको पाइन्छ। सधैँ एकपछि अर्को राजनैतिक समस्यामा अल्झाउने काम भइरहेको हुन्छ। अब कुनै पनि विकासोन्मुख देशका जनताले बुझ्नै पर्ने कुरा चाहिँ यदि देशमा राजनैतिक पार्टी खोलेर आफ्ना एजेन्डा लिएर जनतासँग जान र सरकार बनाउन सक्षम भएको परिपाटी व्यवस्थित छ, अर्थात् प्रजातन्त्र अभ्यास भइरहेको अवस्था छ, तर आन्दोलन र सिद्धान्त मात्र कुरा गर्ने र विनाशकारी बाटो अपनाउने कुनै पनि राजनैतिक पार्टीलाई समर्थन र सहयोग गर्नु हुँदैन, किनकि यी त आफैमा भ्रम पालेका छन् कि कुनै स्वार्थले प्रेरित छन् वा आफ्नो लोकप्रियताका लागि देश र जनतालाई बन्धकी राख्न पछि नपर्ने सोचका हुन्। नेपाल त्यस्तैबाट सताइएको देशमध्ये पर्छ। आन्तरिक गृहयुद्धले तहस नहस पारेको देश हो। ठूलो जनधनको क्षति पुर्याएर देशलाई अन्यलको खाडलतिर र विनाशकारी बाटोतिर हिँडाउने काम भएकाले त्यहाँको जनताको जीवन निकै अस्तव्यस्त भयो। अझै सामाजिक विखण्डनतिर समाजलाई लैजाने संकेतका खत भेटिन्छन् भने कहिलेकाहीँ नयाँ डरलाग्दा संकेत निस्किएर तर्साइरहेका छन्। मानवलाई सत्कर्म गर्न उत्साहित गर्नु र सिकाउनु मानवतावादी दर्शनको मूल लक्ष्य हो। सत्कर्म के हो? धार्मिक शास्त्रमा पनि सत्कर्मलाई निकै जोड दिएको पाइन्छ। सत्कर्म त्यो हो जसको परिणामले कसैलाई नकारात्मक प्रभाव नपारी मानवीय आवश्यकतालाई परिपूर्ति गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको हुनुपर्छ। मानवीय आवश्यकता अब्राहम मस्लोका अनुसार भौतिक र जैविक आवश्यकता, सुरक्षा, सामाजिक सम्बन्ध, सम्मान, आदर, साहस, आँट, नैतिकता आदि हुन्। भौतिक, जैविक आवश्यकता र सुरक्षा प्रवर्धन गर्ने काम सरकारको हो। यी पछिल्ला मानवीय आवश्यकताको परिपूर्ति गर्न संस्कृति, धर्म र परम्परागत सोचले ठूलो भूमिका खेलेको हुन्छ। यी सबै आवश्यकता अन्तर्सम्बन्धित हुन्छन्। कम्तीमा आफू बाँच्न अरूको हानि नगर्नुलाई कर्म र आफू बाँचिरहँदा अरूलाई पनि बचाइरहनु सत्कर्म र आफू बाँचिरहँदा अरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि पुर्याउनु कुकर्म हुन्। आवश्यकता यति नै भए पनि मानवीय चाहना कहिल्यै अन्त हुँदैन वा पूरा हुँदैनन्। आफै परिश्रम गर्न नखोज्ने र विलासी जीवनस्तर चाहनेले जीवनस्तर बढाउन्, जैविक वा भौतिक आवश्यकता पूर्ति गर्न र विशेष हुँ भन्ने प्रदर्शन गर्न अरूको दुरुपयोग गर्न सक्छन्, त्यो नै कुकर्म हो। यो संसारमा भएको साधन र स्रोतले मानव समाजको आवश्यकता परिपूर्ति गर्न सजिलै सकिन्छ यदि मानव स्रोत र साधनको सही सदुपयोग गर्न सके, तर यसो हुन सकेको छैन। मानव स्रोतको व्यापक दुरुपयोग गरिएको छ। मानव जीवनको सबैभन्दा ठूलो उपलब्धि वा सफलता भनेको जीवनभरि सत्कर्म गर्नु या कुकर्मबाट अलग रहनु हो। अर्को शीर्षक रहेको छ जीवनको अन्तिम घडी। करुण देव ढलेको 1.5 वर्ष भइसकेको थियो। उमेर पनि 95 पुरा हुन 2 महिना मात्र बाँकी थियो। उनको शरीर हल्का र स्वस्थ भए पनि खुट्टा घुँडा कमजोर भएकाले ओछ्यानमा परेका थिए। उनको मनमा आनन्दै आनन्द थियो, खुसीले गदगद हुन्थे। एक तले घरको साधारण खाटमा पल्टेका थिए। परिवारका सदस्य आदर गर्दै खाना लिएर आउँथे, जे चाहियो त्यही पुर्याउँथे। अरू पनि श्रद्धा गर्दै भेट्न आउँथे। परिवार, समाज, देश र संसारको कर्तव्यबोध भएको र कर्तव्यनिष्ठ भएकाले उनलाई सबैले आदर र सम्मान हृदयदेखि गर्थे। उनी अपराधीलाई कहिल्यै सहेनन् र शक्तिको पूजा गरेनन्। उनी भन्ने गर्थे, अपराध सहनु र विरोध नगर्नु पनि महा अपराध हो, किनकि त्यो कुकर्मले निरन्तरता पाउँछ र सधैँ एकपछि अर्को पापले सताइरहन्छ। समाजमा हुने सबै खालका हिंसाको खुलेर विरोध गर्थे। उनी आफ्नो विगतलाई सम्झेर निकै सन्तुष्ट हुन्थे। उनले सधैँ निष्पक्ष, कर्तव्यमुखी, कल्याणकारी र निस्वार्थ भएर समाज सेवा गरेका थिए। आफूले जाने बुझेसम्म सबैलाई सही सुझाव दिने, कसैको हानि हुने काम नगर्ने, कसैलाई दुःख दिने वा अप्ठ्यारोमा पार्ने काम नगर्ने, सकेसम्म हित हुने काम गर्ने, हित गर्न नसके कसैलाई अहित नगर्ने, शोषण र दुरुपयोग नगर्ने भन्ने उनको सिद्धान्त थियो। उनको कारणले असहज जीवन जिउन बाध्य भएको एकजना पनि सम्झिन्नन्। कुनै दिन उनको कारणले दुःख भोग्न, अपमान सहन वा शोषित हुनु परेको कोही पनि थिएनन्। उनी नारीको साँच्चीकै आदर गर्थे, अति न्यायसङ्गत कुरा गर्थे। उनको शरीर दुखे पनि मन खुसी थियो। वरिपरि आफूले न्याय गरेका, कल्याण गरेका मानिस आएर प्रार्थना गरे जस्तो लाग्थ्यो। उनले ठुल्ठुला युद्ध पनि वार्ताबाट रोकेका थिए। सैनिक आएर पाउ परे जस्तो लाग्थ्यो। भ्रष्टाचार रोक्ने र जनसेवा सुदृढीकरण गरेका, उनको योजना विकासबाट सुविधा भोगिरहेका, अध्ययन गर्ने अवसर पाएका र रोजगारी पाएका मानिसले फुलमाला लिएर लाइनमा बसे जस्तो लाग्थ्यो। जताततैबाट धन्यवाद धन्यवाद र हजुरको जय होस् भन्ने आवाज सुनिन्थ्यो। उनका कारणले सहज जीवन जिउन सफल भएकाको लामो लाइन देख्थे। कसैको हातमा गाईको दुध, कसैको हातमा फलफुल र कसैकोमा माला लिएर उभिएको र दर्शन गर्दै जाँदै गरेको देख्थे। उनको आत्मा शीतल भएर आनन्दले निदाउँथे र जाग्दा सबैले आदर र श्रद्धा गरेको पाउँथे। झिनो शरीर लिएर खाटमा पल्टिएर अन्तिम सास फेर्दासम्म उनको मनले पश्चाताप गर्ने केही भेटिएनन्। उनको धेरै सम्पत्ति थिएन। उनले जीवनमा ठूलो विलासिता लिएनन्। कसैलाई ठगेर, कसैलाई शोषण गरी कुनै दिन जिएनन्। उनलाई त्यो विश्वास थियो, मानव शरीरलाई जति चिरफार गरेर हेर्दा पनि, एक एक सेल छुट्याएर हेर्दा पनि मानवीय भाव, बुद्धि, सिप र विचार भेटाउन सकिँदैन। त्यस्तै युनिभर्समा पनि हामीले नदेख्ने शक्ति छ, जसले हाम्रो हरेक क्रियाकलाप नियालेर हेरेको छ, बेला बेलामा प्रतिक्रिया देखाउँछ र मृतात्माले त्यो क्रमको सजाय पाउँछ। सकारात्मक क्रम स्वर्ग, नकारात्मक क्रम नर्क भन्ने कुरा विश्वास गर्थे। कसैलाई पक्षपात र अन्याय गरेनन्। आफ्नो सबै परिश्रमको नतिजा समाजमा सधैँ सकारात्मक हुने काम गरेर अन्तिम सास तान्दै थिए करुणदेव। भगवान मुसुक्क हाँस्दै लिन आए जस्तो हुन्छ। उनको सकारात्मक परिवेशका कारण सकारात्मक शक्तिले करुणदेवको आत्मा स्वर्गतिर जान्छ। अर्का उनकै उमेरका अजयमान 5 तले घरको कोठामा राखिएको अति सुन्दर खाटमा पल्टिएका छन्। उसका खुट्टा, ढाड, हात करकर दुखिरहेका थिए भने सुतिरहेको नरम ओछ्यानमा पनि आफ्नै हड्डीले घोचिरहेको थियो। नोकर आएर खानेकुरा दिन खोज्दा जिस्क्याए जस्तो लाग्थ्यो। ऊ आफै खान छोडेको पनि एक वर्ष भइसकेको थियो। कोठामा सजाइएका सामानले पनि आफैलाई घृणा गरिरहे जस्तो लाग्थ्यो। जीवनभरि गरेका आफ्ना क्रियाकलाप सम्झेर पश्चाताप गर्दै छटपट गर्दै बाँच्न थालेको लगभग 2 वर्ष पुगिसकेको थियो। कहिले उसले भ्रष्टाचार गरी कमाएको सम्पत्ति सम्झेर आत्तिन्थ्यो, कहिले उसले गरेका तिकडमले दुःख पुर्याएका मानिस आएर घोचिरहेको अनुभूत गर्थ्यो, कहिले उसले बलात्कार गरेर सताइएका महिला आएर खुट्टा समाएर लछार्न लागेको जस्तो लाग्थ्यो, खुट्टा खुम्च्याएर बस्न खोज्थ्यो। कहिले झुटा कुरा गरेर फसाइएका त कहिले घुस खाएर अवसरबाट वञ्चित मानिस आएर झम्टिरहेको अनुभूत गर्थ्यो। कुनै समय षड्यन्त्र गरी जनतालाई भ्रममा पारेर युद्ध घोषणा गरी बिचल्ली पारेका परिवार आएर आफूमाथि थुकिरहेको जस्तो लाग्थ्यो। युद्धमा मारिएका युवा आएर लात हानेको जस्तो लाग्थ्यो। खलखली पसिना आउँथ्यो। मुख सुक्खा भएर प्याक प्याक हुन्थ्यो। भित्तामा झुन्डिएको घडीले पनि खिसी गरे जस्तो लाग्थ्यो। आँखा चिम्म गर्थ्यो। नजिकै टेबलमा राखिएका महँगा महँगा जुस र पौष्टिक सुप झिकेर खान सक्ने क्षमता थिएन। हात लकलक कमाउँदै सिरक मुखसम्म लिएर स्वाँ स्वाँ गर्थ्यो। कतैबाट ए पापी, त पनि मर्ने रहेछस् होइन? ए षड्यन्त्रकारी, ए हत्यारा, ए बलात्कारी, ए भ्रष्टाचारी, अझ जिउँदै रहेछस् भने जस्तो आवाज कानमा गुन्जिन्थ्यो। उसले बेचेका चेली चिच्याएको सुनिन्थ्यो। अपराधै अपराधले उभिएको आफ्नै घरले खसाल्न लागे जस्तो लाग्थ्यो। उसले जीवनभरि गरेका कुकर्म एकपछि अर्को आइरहन्छन्। ऊ पश्चातापको आगोमा जल्छ। भगवानसँग माफी माग्न थरथराउँदै हात जोड्छ। भगवान रिसले चुर भएको देख्छ। तेरो जन्मका कारण, त पृथ्वीमा भएका कारण, तेरो षड्यन्त्र र भूमिकाका कारण दुःख पाउनेको लाइन हेर। तँलाई माफ दिनु भनेको यिनीहरूलाई अन्याय गर्नु हो। तैँले मानव समाजलाई अस्तित्वमा राख्ने करुणाका खानी नारीको अति अपमान गरिस्, कति यातना दिइस्, बलात्कार र बेचबिखन समेत गरिस्। त अपराधी, कति धेरै मानव जीवनलाई अकाल मृत्यु वरण गर्न बाध्य बनाइस्, कति धेरै मानिसको जीवन असहज बनाइस्। त पापी, तेरो राक्षसी स्वभावले सजाय पाउनुपर्छ। अब त्यो पापी मुखबाट मेरो नाम उच्चारण नगर पापी, तेरो बास अब नर्कमै हुन्छ भन्ने आवाज कानमा गुन्जिन्छ। उसका आँखा ट्वाल्ल पर्छन्। नर्क नर्क नर्कको बास मात्र सम्झिन्छ। नकारात्मक शक्तिले अजयमानको आत्मा नर्कतिरै जान्छ। अर्को शीर्षक रहेको छ मानव मनको सन्तुलन। संसारमा सबैभन्दा विकसित एकमात्र जीवित जाति हौं मानव। मानवमा सम्झिने, सोच्ने, योजना बनाउने, कार्यान्वयन गर्न सक्ने, सञ्चार गर्न सक्ने, अरूलाई प्रयोगमा ल्याउन सक्ने र विविध प्रविधि विकास गर्न सक्ने मानसिक क्षमता निहित छन्। मानसिक क्षमता र सन्तुलन अनुरूप मानिसले आफ्नो क्रियाकलाप प्रदर्शन गरिरहेका हुन्छन्। मन धेरै प्रकारका हुन्। परोपकारी कल्याणकारी मन, मायालु दयालु मन, रिसालु मन, बिखालु मन, निस्वार्थी सहयोगी मन, स्वार्थी हानिकारक मन। यो मनलाई हामी जति चिरफार गरे पनि भेट्टाउन सकिँदैन। विज्ञानले शारीरिक कम्पोजिसन, कोष, तन्तु, अङ्ग, रासायनिक तत्त्व, हार्मोन र यिनका कार्य पत्ता लगायो, तर मानव भाव, सोच तथा मन मेटाउन सकेको छैन। त्यस्तै युनिभर्सको पनि विज्ञानले पत्ता लगाएको कम्पोजिसन हो, त्योभन्दा बढी भाव पत्ता लागेको छैन। मानव मन सन्तुलित, शान्त, निस्वार्थी र कल्याणकारी भएमा समाज समस्या मुक्त हुन्छ। कुनै मन त्यति बेला हानिकारक र विषालु हुन्छ जब विषालु सोचका आँधीबेहरी आउन थाल्छन्। यो विषालु आँधीबेहरी आफू मात्र रहेमा त्यति धेरै नोक्सान र प्रलय हुँदैन। जब त्यो सोच संक्रमण भएर धेरैमा सल्किन्छ र त्यही अनुरूपको अरूको मनमा पनि विष पस्छ, अनि यो विष त्यति बेला मानव समाजका लागि इबोला भाइरस, HIV virus भन्दा धेरै गुणा हानिकारक, विनाशकारी र प्रलय ल्याउने कारक तत्त्व बन्छ। मानव समाजमा सामाजिक समस्या ल्याउने र मानव समाजलाई जटिल बनाउने यस्तै सनक आउने मन नै हो। सकारात्मक, परोपकारी काम गरेर नथाक्ने धर्मात्मी मन, पाप गरेर नपछुताउने पापी मन, सुतेर जीवन बिताउने अल्छी मन, शारीरिक कार्यमा उत्साह थपिरहने जाँगरिला मन, निस्वार्थी मन, स्वार्थी, इमान्दार, ठग, चोर, क्रोधी, फरकपनलाई सहन नसक्ने मन, फरकपनलाई सहजै स्वीकार्ने मन, समानता देख्ने मन, दुरुपयोग गर्ने मन, कठोर, निष्ठुर, सबै मनको मिश्रण हो मानव समाज। कसैको मनको भावले सकारात्मक मात्र सोचिरहन्छ भने कसैको मनले नकारात्मक मात्र। कसैको मन आधा रातमा कसको घरमा पसेर चोर्ने, कसको घर फोर्ने, कुन युवतीलाई बेच्ने, कुन महिलालाई सताउने, कसरी भ्रष्टाचार गर्ने, कसलाई अप्ठ्यारोमा फसाउने, कसको नाश गर्ने भनेर सोध्छ भने कसैको मनले कस्तो समाजसेवा गर्ने भनेर सोध्छ। कसैको मनमा आएको आँधी बेहरीले कसैलाई बढार्छ, कसको मनमा आएको आँधी बेहरीले कसलाई बढार्छ भन्ने सधैँ डर त्रास छ यो संसारमा। शक्तिशाली र बढी संक्रमण गर्ने क्षमता भएको मन बिखालु भयो भने ठुलो क्षति पुर्याउँछ। कुन चाहिँको मनको आँधी बेहरीले हो नेपालका अति सुरक्षित घेराभित्र बसेका पुरै राजपरिवारलाई बढारेर लग्यो। फेरि त्यो देशलाई तहस नहस पार्ने स्थितिमा पुर्याएको छ। एउटाको मन पेन्टागन नहानी शीतल भएन, अर्कोको मन सद्दाम हुसेन नझुन्ड्याई शान्त भएन। कति जटिल र क्रोधी छन् कुनै मन, धेरै ठुलो विनाश नगरी शान्त हुन नसक्ने। भारतका गान्धी परिवार, पाकिस्तानका भुट्टो परिवार, शेख हसिनाको मातापिता र 18 जना परिवारका सदस्य, राणा सिंघे प्रेमदास, श्रीलङ्काकी प्रधानमन्त्री Martin Luther King, Madan Bhandari, Jivraj Ashrit र संसारका विभिन्न देशका हजारौं व्यक्तित्व पनि यस्तै मनको शिकार बने। भर्खरै एक शासकको मन आफ्नै फुपाजुलाई जङ्गली कुकुरलाई टोकाएर मारेर शान्त भएको छ। अति महत्वाकांक्षी, स्वार्थी र क्रोधी मनले मानव समाजलाई नर्क बनाएका छन्। मनै हो संसारको ठूलो बजेट विनाशमा लगाउने, मनै हो युवालाई गोलीले भुट्ने, गोली बोकाएर जोखिमतिर धकेल्ने। त्यस्तै जटिल र क्रोधी मनले 17-18 हजार नेपालीको जीवन लियो भर्खरै। टेररिस्ट बनाउने मन, टेररिस्ट बन्ने मन, मानिसको नरसंहार गर्ने मन, मानिसलाई अशक्त बनाउने मन कति विषालु छन् मानव समाजका लागि। नाजीको मनमा आएको आँधी बेहरीले सताइरहेको समाजका मन संक्रमण हुँदै आजसम्म निर्दोषमाथि प्रहार गरेर पनि शान्त हुन सकेका छैनन्। कति पुस्तासम्म संक्रमण भइरहने हो। रुसी शासकको मनमा आएको सनकले गरेको फिनल्याण्डसँगको युद्धका कारण आजसम्म क्रोधी मन जन्मेर निर्दोषी शिकार बन्नु परेको छ। धान खाने मुसो, चोट पाउने भ्यागुतो। एउटालाई लागेको थियो भाइरस, तर उपचार सबैलाई त्यो भाषा बोल्ने, त्यो राजनीतिक आस्था लिने, त्यो धर्म मान्ने, त्यो क्षेत्रमा बस्ने पुस्तौं पुस्तासम्म टुटफुट गर्ने कति क्रोधी मन होला। शक्तिशाली शासकमा आउने मनको विषालुपनले धेरै हानि पुर्याउँछ। यो विषको संक्रमण पनि प्रभावकारी ढङ्गले हुने र दीर्घकालीन रहने हुन्छ। धेरै संख्या र लामो समय जोखिमपूर्ण कष्टपूर्ण जीवन जिउनु पर्ने गराउँछ। कसैको हात छैनन्, कसैको खुट्टा, कतिका आँखा गुमेका छन्, ठुल्ठुला घाउ चराइरहेका छन्, बास छैन, गाँस छैन, बालबच्चा जिउँदै पुरिएका छन्, घर धुलो पिठो भएको छ, आफन्तहरू गुमेका छन्, शरीरभित्र गोली छ, पीडा असह्य छ, हेर्ने कोही छैनन्। छोरीहरू अपहरणमा परेका छन्, आफ्नै अगाडि चरित्र हत्या गरिएको छ, छोराहरू अपाङ्ग बनाइएका छन्, हत्या गरिएको छ, कलिला बालबालिकाका आँखा निस्किएका छन्, ठुल्ठुला घाउको पीडाले चिच्याइरहेका छन्। यो सबै अवस्था ल्याउने, त्यस्तै सनक आउने विषालु, विनाशकारी र क्रोधी मन हुन्। नर्वेको एक युवकमा आएको सनकले 75 अति सक्षम विद्यार्थीको हत्या गरेर थन्कियो। यसको आफ्नो मनको विष संक्रमण भएन, फैलिएन र यसको असर दीर्घकालीन पनि परिरहेन। तर उसको मनभित्र आएको विषले एकैपटक सबैलाई रुवायो, अपूरणीय क्षति पुर्यायो। यस्ता असन्तुलित, विनाशकारी, विषालु, स्वार्थी, अधर्मी, निष्ठुरी, मानव विरोधी, क्रोधी, कपटी, लोभी, पापी मनको विषको प्रभाव फैलिन, असर पर्न नदिन र संक्रमण हुन नदिने उपाय चाहिँ सन्तुलित, दयालु, निस्वार्थ, मानवतावादी, धर्मात्मी, निश्चल र परोपकारी मनले बनाएका नियम, कानुन, सुरक्षा निकाय र न्यायालय हुन्। सबैभन्दा दुःख, सङ्कट र समाधान गर्नै नसकिने संक्रमणको अन्तिम प्रकोप त्यति बेला आउँछ। मानव समाजमा जति बेला यी निकायलाई पनि ती विषालु अति हानिकारक मनको घेराभित्र बन्दी बनाइन्छ। सकारात्मक धर्मात्मी मनको वाक्य बस्छ, मुखमा धनको बुझो वा ज्यानको डरको गुजी राखिदिन्छ। त्यसपछि विष वमन भइरहन्छ, समाजलाई सताइरहन्छ।
स्वस्थ भएर बाँच्ने रहर कसलाई हुँदैन र? समस्या मुक्त भएर आफ्नो परिवारसँग रमाउन कसलाई मन लाग्दैन र? पुरा आयु बाँच्ने रहर कसलाई हुँदैन र? कोही शासकको मनले गुप्तचर संस्थाको परिकल्पना गरेर देशको सक्षम जनशक्तिको व्यापक दुरुपयोग र देशको ठूलो अर्थ स्वाहा पार्ने काम गरिरहेका छन्, जहाँका बालबालिका सडकमा फालिरहेको खानेकुरा खाएर बाँचेका छन्। राम्रो काम, समाजलाई लाभ हुने काम, नियमसङ्गत काम र कानुनी क्रियाकलाप गर्न गुप्तचर आवश्यक हुँदैन। सक्षम सुरक्षा निकाय र निष्पक्ष न्यायालय पर्याप्त हुन्छ। मानव समाजलाई नकारात्मक परिणाम दिने सबै मन बिखालु मन हुन्। बिखालु मनको विनाशकारी सोच हो। यस प्रकारको हानिकारक सोच प्रभावकारी हुन नदिन देशका विशेष निर्णय गर्दा जनमत लिनु, एउटा व्यक्तिको निर्णय लागू हुन नपाउने कानुन व्यवस्था गर्नु, सबै क्षेत्रमा खुला बहसको संस्कृति विकास गर्नुपर्ने हुन्छ। एक व्यक्तिको दुरुपयोग गरी अर्को व्यक्ति रमाउने, एउटा समाजको शोषण गरी अर्को समाज सुविधायुक्त हुने, एउटा देशलाई समस्या थुपारेर अर्को देश सम्पन्न हुने मन सोच अन्त्य भए मात्र संसार मानव बस्न लायक हुन्छ। यो सबै सन्तुलित, धर्मात्मी, दयालु, निस्वार्थी, निष्कपट र मानवतावादी मनको बाहुल्य र सक्रियताबाट सम्भव हुन्छ।